दर्शकवृन्द, हामी अहिले ब्याकग्राउन्डमा देख्न सक्छौँ आजको नेकपाद्वारा आयोजित यस चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम कति भव्य रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा मेरो ब्याकग्राउन्डले पनि बोलिरहेको छ। आजको यो भृकुटी मण्डप नेकपामय बनेको छ, राजनीतिमय बनेको छ र राजनीतिमा आस्था राख्ने, नेकपामा आस्था राख्ने व्यक्तिहरू एक आपसमा भेला भएर राजनीतिक सिद्धान्तहरू, राजनीतिक गफहरू आदान प्रदान गर्ने कामहरू पनि क्रम पनि जारी नै छ। हामी यता देख्न सक्छौँ स्वयंसेवक साथीहरू पनि उत्तिकै लागि पर्नुभएको छ आजको कार्यक्रमलाई शान्त एवं सभ्य बनाउनका लागि भने चियापान कार्यक्रमको स्टेज भनौँ अथवा आजको यस भलाकुसारी कार्यक्रमको स्टेज पनि उत्तिकै तयार भइसकेको छ र सायद यो वर्षमा एक दुईचोटि हुने यी यस्ता कार्यक्रमले एकअर्काप्रतिको जुन राजनीतिक सिद्धान्तहरू हुन्छन् ती आदान प्रदान गर्न पनि उत्तिकै महत्त्व पुर्याइरहेको हुन्छ भन्ने चाहिँ हामीले विश्वास राख्न सक्छौँ। र आजको यस नेकपाद्वारा आयोजित यस चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम केवल पार्टीगत रूपमा मात्र नभएर, पार्टीको स्वार्थका लागि मात्र नभएर समग्र देशका हितका लागि होस् भन्ने हामी सबैले आशा गरेका छौँ। आजको यस कार्यक्रम 12 बजेदेखि दिउँसो 3 बजीसम्म हुने भनिएको छ। र हजुर बोल्नुहुन्छ म्याम?
नेपालबाट ल ल ल ल ल भन्नु।
हजुर बोल्नुहुन्छ। म एकजना म्यामलाई लिन चाहेँ, यहाँलाई स्वागत छ।
कहाँबाट? यहाँबाट? हेलो, ल ल ल ल ल,
म्याम यहाँलाई स्वागत छ।
स्वागत छ तपाईँलाई पनि, नमस्ते।
हजुरको शुभ नाम अनि आफ्नो राजनीतिक रूपमा परिचय दिनुपर्दा पक्कै पनि राजनीतिक रूपमा आबद्ध भएरै आउनु भएको,
म भवानी खड्का। हो, एकदम एकदम हो।
मतलब कुनै पदमा अथवा यस्तै
छु म भक्तपुर जिल्ला कमिटी होइन, पहिला म नेपाल राष्ट्रिय शिक्षक सङ्घको जिल्ला अध्यक्ष भएर काम गरिसकेको, त्यसपछि जिल्ला कमिटी मेरो दोहोरो र पार्टी केन्द्र विभाग भौतिक तथा यातायात।
म्याम आज यो शुभकामना आदान प्रदान र चियापान कार्यक्रम नामकरण दिएको छ र वर्षमा आकल झुकल हुने यस्ता कार्यक्रमबाट चाहिँ हामी आम जनताले चाहिँ के अपेक्षा राख्न सक्छ कि पार्टीगत मात्रै हो?
ए होइन, यो त होइन, निश्चित रूपमा होइन। यदि पार्टीगत रूपमा मात्रै भएको भए गएको चुनावले देखाइरहेको छ, पक्का पनि हामी जनताका घर दैलो, गरिब दुखीका घर आँगनमा हामी पुगेका छौँ, पुग्छौँ पनि, पुग्नेछौँ पनि र जनताका सारा दुःख पिर मर्कालाई आफ्नो दुःख पिर मर्का ठानी, यदि होइन, यदि त्यस्तो हामीले पिर मर्का नठाने हो भने भूकम्प आएको बेलामा हामी एक दुई महिना त नखाई नखाई पनि भोलिन्टियर गरेर चिउरा र आलुको झोलमा हामी जनताको घर दैलामा हामी चाहिँ, म नै भन्नुहुन्छ भने म 7वटा जिल्ला मैले पुगेको छु भोलिन्टियर सर्भिस गर्नको लागि। त्यसकारण हामी एउटा सुख भोग विलास र अहिलेको चाहिँ एकदम यो शुभकामना दिनको लागि मात्र होइन, दुःख आपदमा हामी जनताका घर दैलोमा साथमा साथ, हातमा हात, काँधमा काँध मिलाउँछौँ भन्ने लागेको छ।
भनेपछि आजको यस भेला, यस मिलनबाट पनि के देशले केही पाउँछ कि त्यही अपेक्षा राखौँ होइन?
देशले पक्का पनि पाउँछ। अब जस्तो भन्नु अहिले चाहिँ अब हाम्रो नेपालको चाहिँ अब 2/3 बहुमतले होइन, हाम्रो नेकपा पार्टीले चाहिँ सरकारले अहिले जुन सरकार चलाइरहेको छ, धेरै प्रोग्रामहरू ल्याएको छ, जनतासँग चाहिँ अब विभिन्न खालका जनतालाई सुख सुविधा दिने कार्यक्रमहरू आइरहेको छ, जनताका रोजगारका कुराहरू आइरहेको छ। यो कुराहरूलाई पोजिटिभली रूपमा जनताले स्वीकार गर्नुपर्छ र हामी पार्टीको कार्यकर्ता र सरकारले मात्रै गरेर पुग्दैन, सम्पूर्ण अरू पार्टीहरू लगायत देशका चाहिँ जनताका हरेक पक्ष, हरेक वर्गीय सङ्घ सङ्गठनले यसमा साथ दिनुपर्छ, जनताले साथ दिनुपर्छ अनि हामी हातेमा हात मिलाएर अगाडि बढ्नेछौँ र देशको विकास
म्याम हजुरले भन्नुभयो होइन, अहिले जुन पार्टीले, अहिले सरकारले जुन गरिरहेको छ त्यसलाई सहजै स्वीकार गर्नुपर्छ जनताले भन्नुभयो, तर जनताले त आलोचनामाथि आलोचना गर्दैछ नि त अहिलेको सरकारले।
हो। आलोचना नगर्ने, जनता चुप लाएर बस्ने भने पक्कै पनि विकास हुँदैन। हामी भौतिकवादी, द्वन्द्ववादी, द्वन्द्वबाट विकास हुन्छ भन्ने सिद्धान्त लिएर हिँडेका मान्छेहरू जति जनताहरूले हामीलाई चाहिँ जस्तो हामीले गलत गरेका ठाउँमा गलत छ भन्ने कुराहरू औँलाइदिएनन् भने हामी कसरी अगाडि बढ्ने त? त्यसकारण जनताहरूले चाहिँ हामीलाई साथमा साथ दिएर हामीले कहीँ गलत काम गरेका छौँ त्यसलाई औँलो ठड्याएर खबरदारी गर्नैपर्छ। र अरू कुराहरूमा चाहिँ हामीले के लाग्छ हामीलाई भन्दाखेरि हामीले जनताका समस्याका पिर मर्काका कुराहरूलाई लिएर शिक्षा, स्वास्थ्य, रोजगारका कुरालाई अगाडि बढाइरहेका छौँ भन्ने हामीलाई लाग्छ।
अनि आजको यस चियापान कार्यक्रममा अन्य पार्टीहरूबाट चाहिँ कतिको उत्साहजनक उपस्थितिको आशा गर्न सकिन्छ?
होइन, विगतका वर्षहरूमा अन्य पार्टीहरूबाट पनि, नेपाली कङ्ग्रेसबाट, त्यस्तै राप्रपाबाट, त्यस्तै विदेशी कूटनीतिकहरूबाट, अरू विभिन्न साना ससाना पार्टीहरूबाट पनि एकदम नै सशक्त रूपमा यहाँ चाहिँ सहभागिता भएको पाइन्छ भने अहिले पनि हामी के अपेक्षा राख्छौँ भने विगतमा जस्तै अहिले पनि उहाँहरूको यहाँ आगमन हुनेछ, उहाँहरूलाई हामी स्वागत गर्न तयार छौँ।
हस् म्याम, यत्रो व्यस्तताको बावजुद रमाइलो भइरहेको छ, सबैसँग भेटघाट भइरहेको छ, हामीलाई समय दिनुभयो त्यसलाई।
हस्, धन्यवाद। ल धन्यवाद, नमस्ते। ल।
दोस्रो मर्यादाको।
समारोह स्थल। दोस्रो वरीयताको।
यो फोहोरी खेल यसलाई म चाहिँ मान्दिनँ, किनभनेदेखि यो राजनीति भने हामी जस्ता युवा सचेत विद्यार्थी युवाहरूले देशलाई एउटा बुझ्ने र भोलिका भविष्य देशका प्रधानमन्त्री मन्त्री भोलि देश हाँक्ने भनेको युवा र विद्यार्थी हुन्। त्यसैले यी विद्यार्थीहरूले बुझ्ने माहौल सिर्जना गरिदिएको छ पार्टीले। यसमा चाहिँ युवा र विद्यार्थीहरू चाहिँ उत्साहित भएर हौसलाका साथ अगाडि बढ्नुपर्छ। यसलाई चाहिँ कुनै तरिकाले पनि राजनीतिक फोहोरी खेल भनेर खण्डन गर्नु चाहिँ बेकार हो जस्तो लाग्छ।
एउटा सङ्घर्ष त राजनीति हो होइन। कस्तो भने एउटा मान्छे चाहिँ हरेक हिसाबले ऊ चाहिँ अब्बल हुन चाहन्छ। यो चाहिँ अब्बल हुने एउटा पाटो, एउटा चाहिँ एउटा ठाउँ हुन्छ नि। हरेक किसिमका मानिसहरू चाहिँ आएर राजनीतिमा जोडिएका छन्। तपाईँ जहाँ जानुहोस् अहिले राजनीति नभएको ठाउँ तपाईँले भेट्न एकदमै कम हुन्छ होइन। त्यसैले
कान्दै कान्दाको सरकार कस्ता व्यक्तिहरू छन् भन्ने कुरामा हिजोको जस्तो अहिलेको माहौल छैन। अहिले दुई तिहाईको सरकार छ। यसमा तपाईँले हिजोदेखि नै हेर्नुभयो, हिजो महराकाण्ड जुन घटना घट्यो त्यस पछाडि हिजो तत्काल राजपाका हाम्रा एकजना सभासदले प्लेनमा उ गरे भन्ने हुन्छ। हिजो वामदेव गौतम सरी हाम्रो बादल, कमरेड बादल गृहमन्त्रीले आफ्नै भाइलाई समातेर हिरासतमा राख्नुभयो। यो काण्डै काण्ड भन्दा पनि कस्ता व्यक्तिहरू अहिले नेकपामा पछिल्लो समय बहुमतको दुई तिहाईको सरकार भएको अवस्थामा के छ भन्दाखेरि जुन नकारात्मक व्यक्तिहरू नेतृत्वमा पुगेका छन्, जुन खराब नेचरका केही व्यक्तिगत स्वार्थका लागि र इष्टमित्र र आफ्नो सञ्जालको मात्र स्वार्थका लागि जुन हिँडेका छन् त्यस्ता व्यक्तिहरूले छानिनका लागि यो प्रष्ट देखिएको हो। यसलाई नराम्रोसँग लिनुभन्दा पनि खराब व्यक्तिहरू चाहिँ छानिँदै हट्दैछन् र नेकपाले चाहिँ त्यो सिस्टम ल्याउँदैछ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। यो काण्डै काण्डको भन्दा त्यो गलत व्याख्या गर्न हुँदैन।
आजको हामी चियापान कार्यक्रममा छौँ, शुभकामना आदान प्रदान कार्यक्रममा छौँ। आजको यस कार्यक्रमले चाहिँ कस्तो आयाम ल्याउला भन्ने आशा गर्न सकिन्छ? तपाईँहरूको चाहिँ
यो हाम्रो मनमोहन कमरेड तत्कालीन प्रधानमन्त्री भए पछाडि सुरुवात गर्नुभएको कार्यक्रम त्यतिखेरदेखिबाट, त्यतिखेर कम्युनिस्ट नेकपा थियो, अहिले हामी एक भइसकेका छौँ। त्यतिखेर एमालेको पालामा हाम्रो मनमोहन कमरेड चाहिँ प्रधानमन्त्री भए पछाडि यो सुरुवात गर्नुभएको चियापान कार्यक्रम सुरुवात गर्नु। यसले चाहिँ हामी युवा पार्टी पङ्क्तिले के छ भने अहिले पछिल्लो समय पार्टीको सङ्गठनको सर्कुलर तल्लो स्टेपसम्म पुगेको छैन। यसमा चाहिँ किनकि प्यासिभ भएर बसेका छन् कार्यकर्ता सङ्गठनका उयोहरू, उनीहरूलाई चाहिँ उत्साहित गर्ने, एक ठाउँमा जम्मा गर्ने, अर्थ केही नभए वर्षमा एकचोटि चाहिँ सङ्गठन पार्टी नेतृत्वदेखि तल्लो तहका कार्यकर्तासम्म चाहिँ एक ठाउँमा जम्मा भएर यो माहौल सिर्जना हुन्छ। छुट्टै हामी चाहिँ सङ्गठित छौँ है, हामी चाहिँ कहीँ पनि बाहिर छैनौँ, बायस भएका छैनौँ भन्ने चाहिँ एउटा यो माहौल सिर्जना गर्छ भनेर यो चाहिँ हाम्रो नेकपाले चाहिँ चियापन कार्यक्रम आयोजना गरेको छ।
हामी एउटै परिवारको सदस्यहरू सबैजना भेट्नुपर्छ होइन, शुभकामना आदान प्रदान गर्नुपर्छ।
एकअर्काको राजनीतिप्रतिको बुझाइ आदान प्रदान हुन्छ, सिद्धान्तहरू आदान प्रदान हुन्छ।
अनि नबुझेकाहरूले बुझ्छन् र बुझेकाहरूले बुझाउँछन्। यो एउटा अनि चाडबाडको माहौलमा सबै हामी एक छौँ है भनेर एउटा चियापान मार्फत चाहिँ नयाँ सन्देश पठाउनको लागि यो मनाइँदै आएको छ, मनाउँदै पनि।
हजुरहरूको जेनेरेसनलाई हिसाब गरेर एउटा क्वेसन मलाई आफै उत्सुक भएर सोध्न मन लाग्यो। साथीहरू सबैहरू यस्तै लाग्नु भएको छ, साथीहरू पनि आफ्नै एजको हुन्छन्, कस्तो रिस्पोन्स चाहिँ कस्तो आउँछ साथीहरूको यसरी पोलिटिक्समा लागेको देखेर?
रेस्पोन्स नेता नेता भन्छन् होइन, अब त्यो नेता हुन्छन्। अनि कसैलाई चाहिँ कस्तो हुन्छ भने नेपालमा बसेर के हुन्छ र हुन्छ नि, नेपालमा बसेर केही हुँदैन, बरु विदेश जाऊ, बरु केही गर, विदेश गएर जाऊ, यहाँ बसेर केही हुनेवाला छैन भन्छन् उनीहरूले। अब हुन्छ नि बुझेको हामी अब अलि उनीहरूभन्दा अलिकति हुन्छ नि राजनीतिमा इन्ट्रेस्ट लागेको मान्छेहरूले चाहिँ उनीहरू नेता अथवा यसले चाहिँ हुन्छ नि यस्तै भाषण गर्ने, यस्तै बोल्ने, यस्तै गर्छ, अरू केही पनि हुँदैन भन्ने हुन्छ उहाँहरूको चाहिँ धारणा। तर एक्ज्याक्टली त्योभन्दा फरक हुन्छ राजनीति। अब हजुरहरूलाई मैले धेरै कुरा भन्नु पर्दैन।
पक्कै पनि जुन यो अहिलेको पुस्ताको सुरुवात छ, यसरी लागिराख्नु भएको छ, यसले अझै निखारता पाओस् र उचाइमा पुगोस्, हाम्रो शुभकामना। र तपाईँ जस्तो यसरी बुझ्नुभएको राजनीतिलाई जरैदेखि बुझेर होइन एउटा पढे लेखेको भन्न चाहे, किनभने पढे लेखेको मान्छे अझै राम्रो ठाउँमा पुग्ने कमी नै कमै हुन्छ नेपालमा। त्यही भएर तपाईँहरू यसरी पहिल्यैदेखि राजनीति पढ्दै र बुझ्दै गएर माथि पुग्नुभयो भने पक्कै पनि हामीले विकासको, समृद्धिको सबै कुराको आशा राख्न सक्छौँ। र यहाँहरू सबैलाई आगामी दिनका लागि शुभकामना पनि भन्न चाहेँ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।